परमेश्वरलाई धन्यवाद र तपाईहरुले जुन ताली बजाएर मलाई स्वागत गर्नुभयो, सबै कुराको श्रेय चाहिँ हाम्रो परमेश्वरलाई जाँदछ। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह। तपाईहरु सबैजना सकुशल हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यो वचनको समय दिनुहुने म दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। अस्तिको हप्ता चाहिँ सूचनाहरू नभएको कारणले गर्दाखेरि अनि यो समय चाहिँ मैले आज पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र आज मैले तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। र आजको वचनको शीर्षक हामी सबैजनाले गीतहरूद्वारा पनि त्यो शीर्षकलाई चाहिँ हामीले म्याच गरिरहेका छौँ है। अनि मलाई एकदमै खुसी लाग्यो यो शीर्षक अनुसार हामीले बोल्दै गर्दाखेरि, हामीले गाउँदै गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ आज मैले साँच्चै जुन तयारी गरेको थिएँ त्यही अनुसारको गीतहरू, भजनहरू गाउँदै गर्दाखेरि मलाई खुसी लागेको छ। अनि आजको भजनको शीर्षक चाहिँ मैले तपाईँहरूको बीचमा लिएर आएको छु, विश्वासले निको पार्छ। आमेन। के रहेको छ? विश्वासले निको पार्छ है। हाम्रो शरीरमा चाहिँ शारीरिक दुर्बलता, आत्मिक दुर्बलता र हाम्रा मानसिक दुर्बलताहरू चाहिँ हुने गर्दछन् है। हामी कुनै पनि तवरले स्वस्थ भएर कतिपटक जिउन सकिराखेका हुँदैनौँ, तर परमेश्वरले चाहिँ हाम्रा सबै रोगहरू, सबै दुर्बलताहरू, हाम्रा सबै प्रकारका ती चोटहरूलाई चाहिँ उहाँले निको पार्न चाहनुहुन्छ। तर हामीले के गर्नु जरुरी छ? परमेश्वरले चाहिँ मलाई निको पार्नुहुन्छ, मेरो दुर्बलतामाथि चाहिँ उहाँले चङ्गाइदिनुहुन्छ भन्ने कुरामा हामीले के गर्नु जरुरी छ? विश्वास गर्नु जरुरी छ। जब हामी विश्वास गर्छौँ, परमेश्वरले चाहिँ हाम्रो विश्वास अनुसार चाहिँ काम गर्नुहुँदछ। हामी पृथ्वीमा रहँदाखेरि अनि हामीलाई चाहिँ अत्यावश्यक चिज चाहिँ के रहेको छ है? तपाईँहरूको मनमा चाहिँ के लाग्छ? हामीलाई चाहिँ पृथ्वीमा जिउँदै गर्दाखेरि हामीलाई आवश्यक पर्ने चिज के हो जस्तो लाग्छ?
विश्वास।
पृथ्वीमा
आर्थिक होला कि।
ल दिदीले चाहिँ भन्नुभयो आर्थिक कुरा है। मेन कुरा यही नै हो। हामी पृथ्वीमा जिउँदै गर्दाखेरि हामीलाई नभई नहुने चिज चाहिँ पैसा हो है। पैसाको कारणले गर्दाखेरि हाम्रा कति योजनाहरू, हाम्रा कति सपनाहरू, हाम्रा कति इच्छाहरू पनि हामीले मारेर बस्नु पर्दछ, हो कि होइन? कस्तो लाग्छ तपाईँहरूलाई? हो नि है। पृथ्वीमा चाहिँ हाम्रो पैसाको कारण अथवा आर्थिकको कारणले गर्दाखेरि कतिपटक हाम्रा योजनाहरू पनि विफल पारिएका हुन्छन्। तर स्वर्गको राज्यमा नभई नहुने कुरा के हो? विश्वास हो है। जब हामी परमेश्वरमाथि विश्वास गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले आशा राख्दछौँ, हाम्रो अटुट भरोसा चाहिँ परमेश्वरमा हुँदछ, तब उहाँले चाहिँ तपाईँ अनि मेरो विश्वास अनुसार चाहिँ काम गर्नुहुँदछ है। अनि आज यसै शीर्षकमा रहेर म तपाईँहरूको बीचमा बोल्दैछु, विश्वासले चाहिँ निको पार्दछ। हामीले अघि आराधनाको समयमा कोरस गाउँदै थियौँ 197 को। यो कोरसले चाहिँ मेरो हृदयलाई एकदमै छोएको थियो है। परमेश्वरले चाहिँ हाम्रो आत्माको रोगहरू, शरीरका रोगहरू, चोटहरूलाई चाहिँ निको पार्नुहुन्छ भन्ने कोरस चाहिँ हामीले गाउँदै थियौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी मर्कुस 5 अध्यायको 25 देखि 34 पदलाई हामीले यो समयमा हाम्रो बाइबललाई चाहिँ खोलेर हामीले यो पदलाई हेरौँ। मर्कुस 5 अध्यायको 25 देखि 34 पद। यहाँनिर चाहिँ 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ निको भएको कुरा हामीले पाउँदछौँ। आजको वचनका खण्डहरू चाहिँ हामीले दैनिक रूपमा पढ्दै आएका, हामीले जान्दै आएका, सुन्दै आएका वचनका खण्डहरू छन्। तर परमेश्वरको वचन हरेक दिन हरेक समय चाहिँ नयाँ हुने भएको कारणले गर्दाखेरि आज हामीले यी खण्डहरू हामीले दोहोरिए तापनि ध्यान दिएर चाहिँ सुन्नेछौँ। मर्कुस 5 अध्यायको 25 देखि 34 पदमा आउनुहोस्, यसरी लेखिएको छ। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए है। येशू ख्रीष्ट चाहिँ आफ्नो प्रचार यात्रामा विभिन्न ठाउँहरूमा उहाँ हिँड्दै जानुभएको थियो। अनि त्यसै क्रममा चाहिँ उहाँ एकजना मरेकी ठिटीको घरमा चाहिँ त्यो स्त्रीलाई निको पार्नको निम्ति अथवा उसको घरमा चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। र त्यही क्रममा चाहिँ 12 वर्ष अघिदेखि रगत बग्ने एकजना स्त्री चाहिँ येशू ख्रीष्ट भएको ठाउँमा चाहिँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए है। 12 वर्षसम्म रगत बगेकी स्त्री, त्यो एक दिन मात्र होइन, दुई दिन मात्र होइन, एक महिना दुई महिना मात्र होइन, तर कति वर्ष? 12 वर्षसम्म चाहिँ उसको शरीरबाट त्यो रगत बगिरहेको थियो। उसले चाहिँ धेरै वैद्यहरू कहाँ, धेरै रोगहरू निको पार्ने डाक्टरहरू कहाँ गएर उसले देखाएकी थिए, तर उसको शरीरको त्यो रगत बग्ने रोग निको भएको थिएन है। उसको निको हुनुको सट्टा चाहिँ उसको हालत चाहिँ के भएको थियो, झन खराब भएको थियो। उसले चाहिँ धेरै कष्टहरू चाहिँ उसले पाइरहेकी थिए। उसको धन सम्पत्ति चाहिँ सबै सकिएको थियो, ऊ रित्तो भएको थिए। एक महिना दुई महिना मात्र नभएर ऊ चाहिँ 12 वर्षसम्म उसको शरीरबाट त्यो रगत बग्ने रोग चाहिँ निरन्तर बगिरहेको थियो। त्यो कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै शरीरमा शिथिल भएको थियो होला। सायद उसको शरीरले चाहिँ काम गर्न छोडिरहेको थियो होला है। हामी छोरी मान्छेलाई थाहा छ, हाम्रो मेन्सुरेसनको समयमा चाहिँ हामीलाई कति गाह्रो हुन्छ भने झन् त्यो 12 वर्षसम्म निरन्तर रूपमा त्यो रगत बगिरहेको स्त्रीलाई कति गाह्रो भयो होला। उसले कुनै पनि कामहरू खुलेर गर्न सक्ने थिएन, ऊ हिँड्न सक्ने थिएन, उसको हालत चाहिँ बिग्रिएको थियो। अनि त्यो समयमा चाहिँ उसले येशू ख्रीष्टको बारेमा चाहिँ सुनेकी थिए है। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए है। येशू ख्रीष्टले चाहिँ उहाँको प्रचार यात्रामा विभिन्न रोगीहरूलाई पनि निको पार्नु भएको कुरा चाहिँ उसले सुनेकी थिए र येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ भन्ने कुरा उसले थाहा पाएर येशूको विषयमा उसले सुनेर चाहिँ येशू ख्रीष्ट भएको त्यो ठाउँमा आएर येशूको त्यो वस्त्रलाई चाहिँ उसले पछिल्तिरबाट के गरेकी छे, छोएकी छे। किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हेर्नुहोस् त, कति ठुलो विश्वास। 12 वर्षसम्म रगत बगिरहेको स्त्रीले येशूको विषयमा सुनेकी मात्र थिए, उसले देखेकी थिएन। तर उसले के गरेकी थिए, हृदयमा चाहिँ येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गरेर ऊ चाहिँ येशू ख्रीष्ट भएको ठाउँमा गएर उहाँको त्यो वस्त्रलाई मात्र पछिल्तिरबाट छोएकी छे। यो कति ठुलो विश्वास होला, जुन स्त्री चाहिँ 12 वर्षसम्म रगत बगेर अनि विभिन्न वैद्यहरूको हातबाट औषधि उपचार गरेर पनि निको भएकी थिएन, तर अब चाहिँ येशू ख्रीष्टले मलाई साँच्चै निको पार्नुहुन्छ, म चाहिँ निको हुन्छु भन्ने कुरा चाहिँ उसले विश्वास गरेर येशूको त्यो वस्त्रलाई चाहिँ छोएकी छे, किनकि म निको हुन्छु भन्ने कुरा उसले आफ्नो हृदयमा विश्वास गरेकी छन्। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। हेर्नुहोस् त, 12 वर्षसम्म रोग निको नभएको स्त्री चाहिँ जब येशू ख्रीष्टको त्यो वस्त्रलाई छोइन् तब उनको रोग निको भएको छ है। तुरुन्तै चाहिँ उसले आफ्नो शरीरमा थाहा पाएकी छिन् कि मेरो शरीरबाट बग्ने रगत चाहिँ बन्द भयो है। उसले चाहिँ आफ्नो विश्वास चाहिँ येशू ख्रीष्टको अगाडि देखाएर ऊ येशूको अगाडि पनि गएकी छैन, तर पछिल्तिरबाट भिडको पछिबाट चाहिँ उसले त्यो येशूको वस्त्रलाई छोएर चाहिँ उसले थाहा पाए कि मेरो रोग चाहिँ निको भइहाल्यो भनेर। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिरबाट फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो है। येशू ख्रीष्टले चाहिँ आफ्नो शरीरबाट त्यो एक प्रकारको छुट्टै शक्ति चाहिँ निस्केको थाहा पाउनुभयो र भिडको पछिल्तिर फर्केर चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, कसले मेरो वस्त्र छोयो। चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो है। अनि त्यहाँका चेलाहरूले चाहिँ के भन्दैछन्, यतिका भिड तपाईँको अघि पछि छ र पनि के तपाईँलाई थाहा छैन कसले मलाई छोयो भनेर? किनकि अघि पछि तपाईँलाई ठेलमठेला गरेर चाहिँ मानिसहरूले छोइरहेका छन्, अझै तपाईँ प्रश्न गर्नुहुन्छ कसले मलाई छोयो भनेर। उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो है। येशू ख्रीष्टलाई थाहा नभएर हेर्नुभएको थियो र? हेर्नुभएको थिएन। येशू ख्रीष्टलाई चाहिँ थाहा थियो कसले मलाई छोयो, कुन स्त्रीले कुन तवरले मलाई छुँदैछ, मलाई चाहिँ कसले छोएर मबाट यो शक्ति निस्क्यो भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई थाहा थियो। तर पनि उहाँले किन यसो गर्नुभयो? कहिलेकाहीँ तपाईँको हृदयमा प्रश्न आउँछ। येशू ख्रीष्टलाई चाहिँ सबै कुराहरू थाहा छ, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, र पनि उहाँले किन थाहा नभएको जस्तै गर्नुभयो? किनभने येशू ख्रीष्टलाई मात्र थाहा भयो भनेदेखि मानिसहरूले चाहिँ त्यो स्त्री निको भएको कुराहरू थाहा पाउन सक्ने थिएनन्। अथवा त्यो स्त्री चाहिँ के भएको थिए, आफू निको भएको त्यो गवाही उसले बाँडी भनेदेखि सबै मानिसहरूले विश्वास गर्नेछन्। मानिसहरूले चाहिँ उसको जीवनबाट गवाही पाउन् र येशूलाई विश्वास गरून् भन्ने कारणले गर्दाखेरि उहाँले चाहिँ थाहा नभएको जस्तै गर्नुभएको छ है। अनि उहाँले वरिपरि चारैतिर चाहिँ हेर्न लाग्नु भएको छ, कसले मलाई छोयो भनेर। तब आफूलाई जे भएको थियो सो थाहा पाए र त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए है। त्यो समयमा चाहिँ कुनै पनि रगत बग्ने स्त्रीले चाहिँ छोरा मान्छेलाई छुनु असल थिएन। त्यो कारणले गर्दाखेरि पनि ऊ खुलाया मानिसहरूको अगाडि, छोरा मान्छेहरू त्यहाँ धेरै थिए, येशू ख्रीष्ट स्वयं आफू पनि छोरा।
मान्छे नै हुनुहुन्थ्यो। त्यो कारणले गर्दा एउटी रगत बग्ने स्त्रीले येशू ख्रीष्टलाई छुनु असल कुराहरू थिएन, यो स्वीकार्य थिएन। त्यो कारणले ऊ चाहिँ डराएकी छिन् अनि ऊ चाहिँ डराउँदै येशूको अगाडि चाहिँ काम्दै आएर उहाँको अगाडि घोप्टो परेर चाहिँ सबै सत्य कुरा चाहिँ येशूको अगाडि भनिदिएकी थिए। जब यो कुरा येशूको अगाडि भनिदिन् तब सबै मानिसहरूले चाहिँ सुनेका छन्। तब उहाँले त्यसलाई भन्नुभयो, यसरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। अनि अन्तिम पदमा चाहिँ हामीले के पाउँदछौँ भने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। यदि त्यो स्त्रीमा चाहिँ म निको हुन्छु भन्ने त्यो विश्वास नभएको भएदेखि त्यो रोगदेखि ऊ निको हुन सक्ने थिएन अथवा आफ्नो रोग जस्ताको तस्तै हुने थियो। तर जब येशू ख्रीष्टले मलाई निको पार्नुहुन्छ, मैले उहाँको वस्त्र छोएँ भने पनि म निको हुनेछु भन्ने विश्वास जब त्यो स्त्रीले आफ्नो हृदयमा राखी र येशूको पछिल्तिरबाट उहाँको वस्त्रलाई छोई र त्यही घडी नै त्यो स्त्री निको भएकी थिए। अनि येशू ख्रीष्टले चाहिँ उसको विश्वासलाई देखेर चाहिँ त्यहाँनिर उसलाई निको पार्नु भएको कुरा हामीले पाउँदछौँ। परमेश्वरलाई महिमा भएको। साँच्चै शान्ति साथ जाऊ भनेर चाहिँ येशू ख्रीष्टको शान्ति चाहिँ त्यो स्त्रीको जीवनमा चाहिँ आएको छ है। ऊ अशान्तिमा थिए, उसको दुर्बलताले गर्दाखेरि, उसको रोगले गर्दाखेरि ऊ चाहिँ जीवनभरि अशान्तिमा, पीडामा उसले आफ्नो जीवनलाई बिताइरहेकी थिए। तर त्यो समयमा जब उसको विश्वास येशू ख्रीष्टले देख्नुभयो तब ऊ चाहिँ निको भएकी छ र येशू ख्रीष्टको शान्तिले पनि उसलाई भरिपूर्ण पार्नु भएको छ अनि उसको रोगबाट ऊ निको भएर गएको कुरा हामीले यहाँनिर पाउँदछौँ। त्यसै गरी हामी मर्कूस 7 अध्यायको 31 देखि 35 पदलाई पनि हामीले पढ्नेछौँ। यहाँनिर चाहिँ एकजना बहिरो र गुङ्गो मानिस चाहिँ निको भएको कुरा चाहिँ हामीले पाउँदछौँ। अनि यहाँ यसरी लेखिएको छ, टुरोसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे है। जब येशू ख्रीष्ट चाहिँ टुरोसको इलाकाबाट निस्केर चाहिँ उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै उहाँ गालिल समुद्रमा जाँदै हुनुहुन्थ्यो अथवा जानुभएको थियो र त्यहाँका मानिसहरूले चाहिँ येशू ख्रीष्ट आउनु भएको छ भन्ने थाहा पाएर एकजना बहिरो र गुङ्गो मानिसलाई ल्याएर चाहिँ तपाईँले चाहिँ यसमाथि हात राखिदिनुहोस् भनेर उहाँलाई चाहिँ बिन्ती गरेका छन् है। यहाँनिर पनि ती मानिसहरूले चाहिँ यो बहिरो र गुङ्गो मानिसलाई निको पारिदिनुहोस् भनेर चाहिँ उनीहरूले विश्वास गरेर चाहिँ तपाईँले यसको शिरमाथि अथवा यसमाथि चाहिँ आफ्नो हात राखिदिनुहोस् भनेर चाहिँ उहाँले बिन्ती गरेका छन् है। उनीहरूले चाहिँ त्यो विश्वास गरेर चाहिँ येशू ख्रीष्टको अगाडि आएका छन्। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्ना औँला त्यसका कानमा लगाउनु भयो, त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो है। यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो भिडबाट एकान्त ठाउँमा अलग्गै लगेर चाहिँ त्यो मानिसलाई चाहिँ लैजानु भएको छ अनि त्यसको कानमा चाहिँ उहाँले आफ्नो औँलालाई चाहिँ लगाउनु भएको छ र त्यसपछि उहाँले चाहिँ थुकेर त्यसको जिब्रोमा छुनु भएको छ। यो चाहिँ येशू ख्रीष्टको चङ्गाई गर्ने तरिका हो। उहाँले चाहिँ एकै किसिमले चाहिँ धेरै रोगीहरूलाई निको पार्नु भएको छैन, उहाँले चाहिँ फरक फरक किसिमले चाहिँ मानिसहरूलाई निको पार्नु भएको छ। अनि उहाँले चाहिँ भिडबाट एकान्त ठाउँमा अलग्गै किन लैजानु भएको छ भनेदेखि सायद येशू ख्रीष्टको काम देखेर मानिसहरूले उहाँलाई नराम्रो पनि भन्ने थिए अथवा कतिले विश्वास नगर्न पनि सक्ने थिए। अनि एकान्त ठाउँमा चाहिँ उहाँले लानु भएको छ र उसलाई चाहिँ आफ्नो औँला चाहिँ त्यसको कानमा लगाउनु भएको छ र थुकेर चाहिँ त्यसको जिब्रोमा छुनु भएको छ। अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फाता अर्थात् खोलिजा है। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो है। अनि यहाँनिर चाहिँ येशू ख्रीष्टले उसलाई निको पार्नु भएको छ। उसको कानको अनि उसको जिब्रोको बन्धनहरू चाहिँ फुकिएका छन् अथवा ऊ चाहिँ स्पष्ट बोल्न सक्ने र स्पष्ट सुन्न सक्ने चाहिँ त्यो बहिरो र गुङ्गो मानिस भएको छ है। यहाँनिर चाहिँ मानिसहरूले उसलाई विश्वास गरेर नल्याएको भएदेखि यो व्यक्तिलाई निको पार्न येशू ख्रीष्टले सक्नुहुन्न भनेर उनीहरूले विश्वास नगरेको भएदेखि त्यहाँनिर त्यो व्यक्तिको त्यो बन्धनहरू खुल्न सक्ने थिएन। तर जब मानिसहरूले चाहिँ यो व्यक्ति निको हुन्छ, येशू ख्रीष्टले चाहिँ निको पार्नुहुन्छ भनेर उहाँलाई हात राखिदिनको निम्ति बिन्ती गरे, तब त्यो व्यक्ति चाहिँ निको भएको कुरा हामीले यहाँनिर पाउँदछौँ। त्यो बहिरो व्यक्ति सुन्न सक्ने भएको छ, गुङ्गो व्यक्ति चाहिँ बोल्न सक्ने भएको छ, ताकि उसको विश्वासको कारणले अथवा त्यो व्यक्तिलाई ल्याउने मानिसहरूको विश्वासको कारणले चाहिँ त्यो व्यक्ति निको भएको कुरा हामीले यहाँनिर पाउँदछौँ।
त्यसै गरी लुका 5 अध्यायको 17 देखि 20 पदमा पनि हामीले हेर्नेछौँ। यहाँनिर चाहिँ एकजना पक्षघाती चाहिँ निको पारिएको कुरा हामीले पाउँदछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालील र यहूदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो है। येशू ख्रीष्टले चाहिँ शिक्षा दिइरहनु हुँदाखेरि त्यहाँका गालील र यहूदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू, शास्त्रीहरू चाहिँ येशू ख्रीष्टको नजिक चाहिँ उनीहरू बसिरहेका थिए। अनि परमप्रभुको निको पार्ने शक्ति चाहिँ येशू ख्रीष्टसँग थियो। मानिसहरूले एकजना पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे है। अनि त्यही समयमा चाहिँ मानिसहरूले एकजना पक्षघातले ग्रस्त व्यक्तिलाई चाहिँ खाटमा ल्याएका छन् र तिनीहरूले त्यसलाई भित्र ल्याउन खोजे र उहाँको अगाडि राखिदिन चाहिँ खोजेका छन्। तर भिडले गर्दा उहाँलाई त्यसलाई भित्र लैजाने केही ठाउँ नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। हेर्नुहोस् त, यो कति ठुलो विश्वास थियो। येशू ख्रीष्टको सामुन्ने लैजानको निम्ति त्यहाँ ठाउँ खाली नभएको कारणले गर्दाखेरि उनीहरूले घरको त्यो छतलाई नै निकालिदिएर येशू ख्रीष्टको अगाडि चाहिँ लगेका छन् है। उनीहरूमा कति ठुलो विश्वास हो, येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने कति ठुलो विश्वास राखेर चाहिँ उनीहरू आएका थिए। मानिसहरू चाहिँ येशू ख्रीष्टको अगाडि धेरै छन्, हामी चाहिँ येशू ख्रीष्टको अगाडि आज लैजान सक्दैनौँ, हामी पछि आउँछौँ भनेर पनि उनीहरू जान सक्थे, किनकि त्यहाँ ठुलो भिड थियो, लैजान सक्ने ठाउँ थिएन, त्यहाँ खाली ठाउँ कुनै पनि थिएन। तर उनीहरूमा चाहिँ एक प्रकारको त्यो विश्वास थियो, जोस थियो र येशू ख्रीष्टको अगाडि चाहिँ हामीले जसरी पनि लैजानुपर्छ भन्ने चाहिँ उनीहरूलाई लाग्यो र उनीहरूले चाहिँ घरको त्यो छतलाई नै निकालेर येशू ख्रीष्टको अगाडि त्यो पक्षघातले ग्रस्त व्यक्तिलाई चाहिँ लगेका छन्, अथवा येशू ख्रीष्टको अगाडि त्यो खाटै समेत त्यो पक्षघातले ग्रस्त व्यक्तिलाई चाहिँ ओह्रालिदिएका छन्। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। हेर्नुहोस् त, ती मानिसहरूको विश्वासलाई देखेर चाहिँ येशू ख्रीष्ट पनि छक्क पर्दै भन्नुभएको छ, ए मानिस, तिम्रा पाप क्षमा भयो है, अथवा तिम्रो रोग चाहिँ निको भयो भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ तिनीहरूको विश्वासले देखेर त्यो पक्षघातले ग्रस्त व्यक्तिलाई चाहिँ निको पार्नु भएको छ है। उनीहरूमा विश्वास नभएको भएदेखि उनीहरूको त्यो बिरामी चाहिँ निको हुन सक्ने थिएन, त्यो पक्षघातले ग्रस्त व्यक्ति चाहिँ स्वतन्त्र हुन सक्ने थिएन अथवा निको हुन सक्ने थिएन, चङ्गाई हुन सक्ने थिएन। तर उनीहरूको त्यो विश्वासलाई देखेर चाहिँ येशू ख्रीष्टले त्यो व्यक्तिलाई चाहिँ निको पार्नु भएको छ है। त्यसै गरी हामी मत्ती 8 अध्यायको 5 देखि 13 पदलाई हेर्नेछौँ। यो चाहिँ अन्तिम खण्ड हो। यहाँ चाहिँ कप्तानको नोकर चाहिँ निको पारिएको कुरा हामीले पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ है। त्यहाँ एकजना कफर्नहुममा येशू ख्रीष्ट पस्नुहुँदा चाहिँ कप्तान भन्ने व्यक्ति चाहिँ येशू कहाँ आएर चाहिँ बिन्ती गरेका छन्। उनी आफ्नो छोराको लागि पनि होइन, आफ्नो परिवारको लागि पनि होइन, तर एकजना नोकरको लागि चाहिँ येशू ख्रीष्टको अगाडि आएर उहाँले बिन्ती गर्दै हुनुहुन्छ, हे प्रभु, मेरो नोकर चाहिँ पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ है, ऊ चाहिँ रोगले ग्रस्त भएको छ है। अनि येशू ख्रीष्ट आएर चाहिँ उनले बिन्ती गर्दैछन्, मेरो नोकर चाहिँ रोगले ग्रस्त भएको छ अथवा पक्षघातले चाहिँ ऊ दुःख पाएर चाहिँ घरमा ऊ ओछ्यान परेको छ अथवा सुतिरहेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु है। अनि कप्तानको नोकरलाई चाहिँ म तिम्रो घरमै आएर निको पार्नेछु भनेर चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। तर कप्तानले भने, हे प्रभु, तपाईँले मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ है। अनि यहाँनिर चाहिँ म तिम्रो घरमा आएर तिम्रो नोकरलाई निको पार्नेछु भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। तर कप्तानले चाहिँ के भन्दै हुनुहुन्छ, म तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ है। आफ्नो नोकरको निम्ति येशू ख्रीष्टसँग बिन्ती गर्न आएका कप्तानको कति ठुलो विश्वास थियो होला। तपाईँले वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर चाहिँ आफै त्यो ठाउँमा निको हुनेछ, तर तपाईँले स्वागत गर्न योग्यको चाहिँ म छैन भनेर चाहिँ त्यो कप्तानले येशू ख्रीष्टलाई जवाफ दिनुहुँदछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्।
म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। हेर्नुहोस् त, उनले चाहिँ यहाँनिर अधिकारको कुरालाई गर्दैछन्। म पनि मभन्दा ठुला व्यक्तिको अधीनतामा बस्दछु अनि मभन्दा सानो तहका व्यक्तिहरू मेरो अधीनतामा बस्दछन्। त्यसै गरी शैतान पनि तपाईँको अधीनतामा बस्दछ। त्यो कारणले गर्दाखेरि तपाईँले वचन मात्र बोलिदिनु भयो भने शैतान चाहिँ उसको शरीरबाट निस्केर जानेछ अथवा ऊ चाहिँ निको हुनेछ भन्ने कुरा चाहिँ यहाँनिर कप्तानले येशू ख्रीष्टको अगाडि बोलिरहेका छन् है। उनले चाहिँ अधिकारको कुरालाई उनले बुझेका छन् अथवा येशू ख्रीष्ट स्वयं मुक्तिदाता हुनुहुन्छ अथवा येशू ख्रीष्टमा चाहिँ रोग निको पार्ने, शैतानलाई वशमा पार्ने अधिकार छ भन्ने कुरा चाहिँ त्यो कप्तानलाई थाहा थियो अनि उनले चाहिँ यो जवाफ दिइरहेका छन्। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। येशू ख्रीष्ट चाहिँ बाइबलमा हामीले हेर्दछौँ भने धेरै ठाउँमा अचम्भित हुनुभएको छैन, तर यहाँनिर चाहिँ उहाँ अचम्भित हुनुभएको छ। आश्चर्य मान्दै उहाँको पछि आउनेहरूलाई चाहिँ के भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास भेटाएको छैन। किन भन्दै हुनुहुन्छ? किनभने कप्तान चाहिँ यहुदी थिएनन् अथवा येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति थिएनन्, तर उनी गैर यहुदी भएर पनि उनले चाहिँ येशू ख्रीष्ट साँच्चै मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ संसारको उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनले जानेका थिए, बुझेका थिए। त्यो कारणले गर्दाखेरि उनी भित्रको त्यो विश्वासलाई देखेर चाहिँ येशू ख्रीष्ट आश्चर्य मान्नु भएको छ र उहाँको पछि आउनेहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ है। उहाँको पछि चाहिँ उहाँलाई पछ्याउने व्यक्तिहरू उहाँका जातिहरू थिए अनि तिनीहरूमा यति ठुलो विश्वासी उहाँले भेटाउनु भएकै थिएन। तर जसले येशू ख्रीष्टलाई चिनेकै थिएनन्, विश्वास गरेकै थिएनन्, येशू ख्रीष्टको जाति थिएनन्, तिनले येशू ख्रीष्टलाई चिनेको कारणले अथवा येशू ख्रीष्टको अधिकारको बारेमा बुझेको कारणले गर्दाखेरि येशू ख्रीष्ट छक्क पर्दै उहाँको पछि आउने भिडहरूलाई चाहिँ इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन भन्दै उनीहरूलाई भन्नुभएको छ। अनि अन्तिम 13 पदमा हेर्दाखेरि यसरी लेखिएको छ, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। कति ठुलो विश्वास। येशू ख्रीष्टले चाहिँ कप्तानको विश्वास देखेर उनको पक्षघातले ग्रस्त भएको नोकरलाई पनि निको पार्नु भएको छ। जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस् है। कप्तानको विश्वास यदि उनको नोकर निको हुन्छ भन्ने उनमा विश्वास नभएको भएदेखि उनको नोकर चाहिँ निको हुन सक्ने थिएन। तर कप्तानले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा, येशू ख्रीष्टले निको पार्नुहुन्छ भन्ने उनले आशा राखेको कारणले गर्दा, विश्वास गरेको कारणले गर्दाखेरि उनको नोकर चाहिँ त्यही घडी निको भएको कुरा हामीले यहाँनिर पाउँदछौँ। आमेन। प्रभुलाई महिमा भएको। साँच्चै आज हामीले चाहिँ विश्वासले निको पार्छ भन्ने शीर्षकमा रहेर चाहिँ परमेश्वरको वचनलाई चाहिँ हेरेका छौँ। अनि चारजना व्यक्तिहरूको बारेमा चाहिँ आज मैले तपाईँहरूको बीचमा परमेश्वरको वचनलाई चाहिँ प्रस्तुत गरेको छु। 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ निको भएकी छिन्। बहिरो र गुङ्गो मानिस निको भएको छ। एकजना पक्षघातले ग्रस्त भएको व्यक्ति चाहिँ निको पारिएको छ र कप्तानको नोकर पनि पक्षघातले ग्रस्त थियो, उनको विश्वास अनुसार उनको नोकर पनि निको भएको छ। आज हामी चारजना व्यक्तिहरूको बारेमा चाहिँ हेरेका छौँ र उनीहरूको जीवनमा जस्तो सुकै रोग र दुर्बलताहरू भए तापनि उनीहरूको विश्वासको कारणले गर्दाखेरि उनीहरू चाहिँ निको पारिएका छन्। आमेन। आज तपाईँ अनि म पनि जस्तो सुकै रोग र दुर्बलतामा भए तापनि यदि हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, येशूले मलाई साँच्चै निको पार्नुहुन्छ, येशू चाहिँ चङ्गाईकर्ता हुनुहुन्छ भन्ने कुरा यदि हामीले विश्वास गर्दछौँ भनेदेखि पक्कै पनि उहाँले आज बाइबलमा जसरी उहाँलाई निको पार्नु भएको छ, ठिक त्यसै प्रकारले तपाईँ अनि मलाई पनि उहाँले निको पार्नुहुनेछ। तपाईँ अनि मलाई मात्र नभएर हाम्रो विश्वास तर हाम्रो परिवारलाई पनि उहाँले निको पार्नुहुनेछ। जसरी एउटा कप्तानको नोकरलाई चाहिँ कप्तानको विश्वास तर उनी निको भएका छन्, ठिक त्यसै प्रकारले आज हाम्रो परिवारमा हाम्रो वरिपरि भएका व्यक्तिहरूलाई पनि हामीले प्रार्थना गर्यौँ, येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भनेदेखि उहाँले पक्कै पनि निको पार्नुहुनेछ। अनि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामीले विश्वास गरौँ, परमेश्वरले चाहिँ अवश्य पनि निको पार्नुहुनेछ है। तपाईँ अनि मेरो निम्ति आफ्ना एकमात्र पुत्रलाई उहाँले बाँकी राख्नु भएन भनेदेखि उहाँले के तपाईँ अनि मलाई रोग र दुर्बलतामा नै रहन दिनुहुन्छ त? पक्कै पनि दिनुहुने छैन। त्यो कारणले गर्दाखेरि हामीले विश्वास गरौँ, उहाँमाथि भरोसा राखौँ, परमेश्वर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँमाथि भरोसा राख्नेहरूलाई चाहिँ उहाँले कहिले पनि निराश हुन दिनुहुन्न। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनलाई म यति नै राख्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले यो वचनलाई पक्कै पनि बुझ्नु भएको छ र यो समय म दिदीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।